महिनापछि मैले घर लिपिसकेँ। घरको साथीहरू 8 बज्नु लागिसक्यो। म धुँदैछु लुगा। होइन, यत्रो रोड जत्रो बाटोमा चाहिँ कसरी चाहिँ बाटो छोड्नु? के भनिस् रे, बोलिस् रे, के गरिस् रे, यता त्यता अरे क्या। बिहानी अनि सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई मेरो बिहानीको नमस्कार। म इमान्दारिताको साथ आज पेस आएँ। ल, आजको दिन हाम्रो सुरुवात भइसकेको छ साथीहरू। म चाहिँ बिहान उठेर चिया खाएर चाहिँ खाजा खानै लागेको। अहिले 9 बज्नु लागेको छ साथीहरू। अनि आजको दिन सुरुवात भइसकेको छ। मेरो भिडियो आज के कस्तो रहनेछ हजुरहरूले युट्युबको टाइटल अनि थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो। आज चाहिँ मैले ढिलो ढिलो नै भिडियो स्टार्ट गरेँ, किनभने बिहान नै उठेर भिडियो स्टार्ट गर्ने अलिक जाँगर चलेन क्या, जाडो भइरहेको थियो। अनि त्यही भएर मैले अहिले घाम लाग्यो। आज चाहिँ हुस्सु पनि हटेर अलिअलि घाम लागेको छ, तर जाडो छ साथीहरू। अनि मेरो सम्पूर्ण साथीहरूमा एक बिहानीको नमस्कार। मेरा घर परिवारहरू यसरी बसेर दिनुहुँदैछ, देख्नु सक्नुहुन्छ। यहाँनिर एकजना हुनुहुन्छ, यहाँ यसरी दिनुहुँदैछ नाकभरि सिगान बोकेर, बेलुकाभरि बिराम भएर अहिले चाहिँ यसरी खाँदैछ सिगान पुस्दै। साथीहरू यस्तो तरिका छ। लु दुईजना चाहिँ स्कुल गयो साथीहरू, दाजुभाइ। आजको दिन चाहिँ साथीहरू सुँगुरलाई 11 बजी मात्रै चारो दिएँ मैले। अनि तताएर दिँदा तातिनु नै 1 घन्टा समय लाग्छ क्या पानी साथीहरू। अनि मेरो मैया चाहिँ झगडा गरेर गरेर धुनुको लागि लुगा पनि भिजाइसकेँ साथीहरू। अरू बेला साथीहरू 9 बजी खाना खाने हाम्रो घरमा, आज दिनको 12 बजी खाना पाक्दैछ। हिजो पकाएको थुक्पा उब्रेको थियो कि, अनि थोरै थोरै अनि नानीहरू त्यही खाएर गयो। अनि मैले पनि खाजा खाएको थिएँ साथीहरू। त्यही भएर आज चाहिँ दिनको 12 बजी खाना पाक्दैछ साथीहरू। मासतिर बिहे छ तर मासु मात्रै पाकेको छ, त्यही भएर म चाहिँ मासु अलिक नखाने पऱ्यो नि त। अनि नानीहरूलाई चाहिँ लग्ने, मासु खानेलाई त नखानेलाई त हुँदैन। अनि नानी र म चाहिँ खाँदिनँ, ठुलो नानी र म चाहिँ मासु। अनि दुईजनालाई चाहिँ लिएर जाने। अनि म चाहिँ र ठुलो नानीको लागि चाहिँ यहाँ खाना पकाउँदै गरेको नि त साथीहरू। बिहानको खाजाले गर्दा आज मैले दुध पनि तताएको छैन साथीहरू। साथीहरू आज 1 महिनापछि मैले घर लिपिसकेँ। घरको स्टाइल चाहिँ यस्तो छ साथीहरू। यता फोटो राखेको छ। यो चाहिँ मेरो सासु मैको, अनि यो चाहिँ मैले बनाएको सिलम सागमाहरू यसो झुन्डाउने बनाइदिएको। साथीहरू मैले आन्टीको घाँस झारिदिइसकेँ यहाँ रुखबाट। आन्टी चाहिँ यहाँ बेलाको बेलै हुनुहुन्छ, म चाहिँ जानुपर्ने छ। आज त साथीहरू माथि पहाडतिरको कस्तो झल्को आउने भयो। अहिले बिहे यस्तो टिका टाढो थियो यहाँ मासतिर र हामी गएको थियौँ। भिडियो बनाउनु पर्यो भनेको त भुलिहालेछु। नानीहरू हेर्दा बोक्दा 1 घन्टा लगाएर खाना खान्छ होइन, बल्ल बल्ल खुवाएको छैन। यता मान्छे हेर्छ, यता हेर्छ, गफ गर्छ, भात थप्छ, फेरि खान्छ, फेरि खाँदैन, नखाने भन्छ, वाक्कै लाउँछ केटाकेटीले। अनि त्यति माथि बिहेतिरको पो याद आयो। बिहेमा जान्थ्यौँ हामी दिउँसो, अनि यतिखेरै बेलुका साँझ 4 बजीतिर फर्क्यो। अनि फेरि घरमा आयो, थन्को मन्को सबै गर्यो। अनि फेरि बिहेमा डान्स हुन्थ्यो, अनि फेरि बेलुका कुदिन्थ्यो। त्यस्तो पो झल्को लाग्यो साथीहरू। यहाँ जाडो भएर बसिरहँदा त अब लुगा धुनुपर्ने छ साथीहरू। मेरो हालत यस्तो छ, कतिखेर लुगा धुनु। रातिको साथीहरू 8 बज्नु लागिसक्यो। म धुँदैछु लुगा, यहाँ हेर्नुहोस् लुगा। अनि आज चाहिँ म मेरो बुढाले काम हराएको थियो नेटमा, ब्याङ्किङ कारोबारको लागि यसो अलिकति पैसा तिर्नु थियो क्या। अनि त्यही भएर मलाई क्युआर स्क्यान गर्ने पठाइदियो स्क्रिनसट गरेर, अनि म त्यहाँ भनिदिन्छु भनेर यसो कारोबारको लागि कुरा गर्नु गएको थिएँ। अनि म तलतिर बाटोमा थिएँ, नेट चलाउने घर चाहिँ तलतिर आन्टीको हो नि त। अनि बाटैमा थिएँ, अनि बाटैमा भन्दा पनि म बाटोको माथिल्लोपट्टि, अब झापाको ठाउँमा त सम्म हुन्छ, सम्म ठाउँमा अब बाटो त ठुलै हुन्छ नि, रोडै हुन्छ। अनि उताबाट 3जना मातेको मान्छेहरू आउँदै थियो, एकजना चाहिँ नमातेको रहेछ, दुईजना चाहिँ मातेको रहेछ। अनि यसो हेरेँ, अनि त्यो मान्छेहरू राम्रोसँग त म चिन्दिनँ, नाम पनि थाहा छैन, अलिअलि त्यो यसो काट्ने नामहरू चाहिँ थाहा छ। अनि आउँदै थियो, अनि यसो बाटो हेरेँ अनि उनीहरूलाई हेरेँ, अनि मेरो अगाडि आँट्छ आँट्दैन भनेर बाटो पनि हेरेँ मैले। अनि बाटो आँट्छ भनेर मैले चाहिँ त्यहाँदेखि चुप्पो लागेर मैले यसो हेरेँ, अनि यसो हेरेँ, अनि तलतिर आउँदाखेरि बाटो छोड है नानी हो भन्यो। अनि मैले केही भनिनँ, फेरि पनि बाटो छोड है नानी हो भन्यो, मैले केही भनिनँ, मात्रै हेरेँ। फेरि बाटो छोड है नानी हो भनेर मतिर अगाडि काटेर जाँदै गर्दा होइन यत्रो रोड जत्रो बाटोमा चाहिँ कसरी चाहिँ बाटो छोड्नु हौ, लडिँदैन होला त यहाँभन्दा उँधो त भनेको त। अब छोरी मान्छे भएर जन्मिनु नहुने क्या हो संसारमा। थर्काएको मलाई त साथीहरू, थर्काएको के भन्दै थर्काएको थाहा छ? के भनिस् रे, बोलिस् रे, के गरिस् रे, यता त्यता अरे क्या हो। मान्छेहरूले हेप्नु पायो भने त बोलेन भने त किचारै मार्ने रहेछ नि साथीहरू। अनि मैले भने, अनि मैले यत्रो बाटो छोडेको छु, म बाटैमा पनि बसेको छुइनँ, म बाटोको माथिल्लोपट्टि बसेको छु भनेको त अरे के अरे भरे किचायो भने लाग्यो भने अरे होइन बाटोमा लु हिँड्नु सबै ठिक छ अरे। अनि मैले बाटोमै बसेको भए त एउटा कुरा अरे, अनि बुहारी भएर बाटोमै बस्नु हुँदैन थियो अरे। त्यहाँनिर यहाँको मेरो ससुरा बाउको नाम लिएर त्यसको बुहारी हो यता त्यता भन्यो। अनि त मलाई त फेरि उल्टै के भनिस् रे भन्दै उल्टै छोप्दै आएको यार साथीहरू। अब बाटोमा हिँड्नु छ, सबैजना हिँड्छ। अब मेरो त सानो काम थियो, छोटो काम थियो, नानीहरूलाई हतार हतार खाना दिएर होइन, खाना दिएँ अनि छिटो पठाऊ भनेको थियो र म त भात खाएँ अलिकति, अनि नानीहरूलाई दिएर धन्दा सन्दा सबै थुपारेर पो गएको त हौ। अनि कुरा गरेँ, अनि त्यहाँदेखि स्क्यान गर्ने स्क्रिनसट गरेर अनि के अरे फोन गरेर म्यासेजमा वाट्सएपमा मैले पठाएँ, दाजुलाई पठाउनु पर्ने हो, मेरो बुढाले अराएको। अनि गरेँ, अनि एकछिन यसो मोबाइल फेसबुकमा अब भिडियो अपलोड गर्नुपर्ने भनेर यसो हेरेको त अरे मलाई त थर्काउँदै पो त्यसो पो भन्छ, बाटोमा नबस्नु अरे राति हुँदो। अनि म छोरी चेली अर्काको छोरी बुहारी हो, मलाई किन हप्काएको तपाईँहरूले यसरी भनेको त के अरे छोरी बुहारी अर्काको बुहारी भएर बाटोबाट किन बसेको अरे। अब म बाटोमा बसेको पनि होइन है, त्यो घरको छेउमा हो। अचम्म छ यार, मान्छेहरूले थर्काउनु पायो हेप्नु पायो भन्दैमा डरै हेप्ने रहेछ साथीहरू। मैले यस्तो चाहिँ मैले माथि गाउँमा चाहिँ मैले कहिले पनि देखेको थिइनँ। म ताप्लेजुङको मान्छे हो, ताप्लेजुङमा मैले कहिले पनि देखेको थिएन क्या। मैले यो झापामै आएर चाहिँ मैले अनेक देखिसकेँ, कसैले के भन्छ कसैले के भन्छ, छक्क पर्छ। झापाको ठाउँमा पनि यस्तो हुन्छ र भन्ने ड्यास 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 गर्ने खालको क्वेसन आउँछ क्या मलाई। हाम्रो गाउँ बरु त्यो त्यस्तो कुना छ, यस्तो गलत सोच भएको मान्छे छैन क्या। तर यो ठाउँमा चाहिँ त्यस्तो हुँदो रहेछ, मलाई थाहा थिएन साथीहरू। मैले आज नराम्रोसँग गाली खाएँ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस्। पनि म पागल जस्तै भएँ क्या, कसरी हप्काउनु के न बाटोमा बसेको भए एउटा कुरा, अब काम गर्नुलाई गएको म तलतिर घरमा के पुग्ने, यहीँनिर नेट चल्छ भनेर ट्याक्कै बाटैमा बसेँ। अनि यस्तो टुक्रुके बस्दा खुट्टा साह्रो निदाउँछ नि त, अनि टुक्रुके बस्दा खुट्टा निदाउँछ भनेर चाहिँ म चाहिँ चप्पल ओछ्याएँ। अनि बाटोको अलिकति माथिल्लैपट्टि बसेको थिएँ म, यसो ठाउँ हेरेर। अनि उनीहरू आउने बाटो पनि छोडेको छु मैले। छक्क पर्छु मान्छेहरूले हप्काउँदाखेरि नि, यिनीहरूलाई त जे भन्दा पनि हुन्छ, यो छोरी मान्छे त हो, यसलाई दबाउनु सकिन्छ भन्ने मान्छेहरूको सोच हुँदो रहेछ क्या साथीहरू। सोच हेर त हाम्रो नेपाली समाजको सोच। मैले दह्रो गाली खाएँ साथीहरू। यति भन्दै आजको लागि म भिडियो यहीँ अन्त्य गरेँ साथीहरू। भिडियो मेरो आजकल धेरै ढिलो आउनु थालेको छ, किनभने म भ्याउँदिनँ, म एक्लै छु नि त। अनि मेरो नानीहरूलाई खाना खुवाउनुपर्छ। यतिखेरसम्म म लुगा धुँदैछु, मैले भिडियो एडिट नै गरेको छैन। अब 10 बजी 11 बजीसम्म लाग्छ साथीहरू। अनि यस्तै यस्तै गर्दै गर्दै मेरो दिनहरू बितिराखेको छ साथीहरू। तपाईँहरूको राय सल्लाह सुझाव पनि छोडिदिँदै गर्नुहोस् भन्दै हजुरहरूलाई आजको लागि बाई बाई भन्न चाहेँ। Love you, miss you all guys, bye.